नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले पनि एउटा विषय चर्चामा छ, विवादमा छ, बहसमा छ, छलफलमा छ, सङ्घीयताको विषय। मुलुक सङ्घीयतामा प्रवेश गरिसके पछाडि प्रदेशहरूको सीमाङ्कनको खाका बारम्बार परिवर्तन गरिएको छ। पहिलो संविधान सभादेखि दोस्रो संविधान सभासम्म र दोस्रो संविधान सभाले संविधान जारी गर्दासम्म जसरी प्रदेशको सीमाका विषयमा वाद विवाद र बहस भयो, यो विषय एकापट्टि छ भने अर्कोतर्फ नेपालको सीमामा मधेसी मोर्चाको नाममा भइरहेको अवरोध र त्यसैका नाममा भएको नाकाबन्दी, यिनै विषयको सेरोफेरोमा आज हामी विशेष संवाद गर्छौँ। विशेष संवादका लागि सीमाविद बुद्धिनारायण श्रेष्ठ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
अहिले तपाईँ जसले खास गरी सीमाकै विषयमा लामो समय काम गर्नुभयो, नापी विभागमा बसेर काम गर्नुभयो, बारम्बार नेपाल र भारतको जो सीमाको विषयमा चाहिँ गल्फती हुने, विवाद हुने, सीमा मिचिएका खबरहरू आउने क्रम अहिले पनि रोकिया छैन। सीमा व्यवस्थापन गर्न सकिँदैन?
सकिन्छ, एकदमै सकिन्छ, तर यसलाई वैज्ञानिक दृष्टिकोणले सीमाङ्कन गर्नुपर्छ। नेपाल र भारतको सीमाङ्कन भनेको मुखले भनेर सिमाना यहाँ हो भनेर तोकिएर र सीमाङ्कन गर्ने होइन। यो चाहिँ पुराना नक्सा, दस्तावेज आदिका आधारमा सीमाङ्कन गरिनुपर्छ। र पुराना नक्सा दस्तावेजहरू जस्तो भनौँ सन् 1816मा सुगौली सन्धि भयो। सुगौली सन्धि हुने बित्तिकै अङ्ग्रेजले नक्सा, सीमाको नक्सा बनाउन सुरु गरिसकेका थियो र 1817को जनवरीमा त झापा जिल्लाको चाहिँ भद्रपुर एरियाको त नक्सा बनाएर जङ्गे सीमा खम्बाको चित्र समेत देखाएर त्यो चित्र नक्सामा अङ्कन गरेर प्रकाशित गरेका थियो। यसै गरी सन् 1882, 83, 84, 86मा गरेका थियो भने अहिले अङ्कन गर्ने भनेको चाहिँ ती नक्साहरूलाई आधार लिएर दुई देशको बिचमा सीमाङ्कन गर्नुपर्नेमा कतिपय ठाउँमा नक्सा नभएका कारण, भएका नक्सालाई पनि एकतर्फले नमान्नका कारण यस्तो बाधा विरोध गरेर भएर आइराखेका छ। र अनि 10 गजाको स्पष्टता नहुनका कारण, जङ्गे सीमा खम्बालाई ढाल्नका कारण बलियो किसानले निर्दो किसानको जमिन मिचेको छ। मिच्दाखेरि जहिले पनि झगडा आएको छ।
होइन, जस्तै देखियो नि तपाईँ कञ्चनपुरको कुरा हेऱ्यो भने त्यहाँको बेलौरी गाविसको एउटा किसान जसको आफैसँग त्यो जग्गाको धनी पूर्जा छ, तर ऊ जोत्न, आफ्नो खेत जोत्न जाँदा भारतीय एसएसबी सीमा सुरक्षा बलले खेत जोत्न दिँदैन। सप्तरीको उदाहरण छ, त्यहाँ नेपालपट्टिको भूभागमा आएर उनीहरूले प्रहरी बिट्ने बनाए। तपाईँ चाहिँ झापाको केचनामा भएको घटना पनि त्यति धेरै पुरानो भएको छैन, उता सुनसरीमा पनि त्यही प्रकारको घटना भयो। यो सीमा व्यवस्थापन गर्न हाम्रो उदासीनता बढी बाधक छ। तपाईँले भने जस्तो ठुलो किसान आफ्नो खेत अलि बढी बढाउन चाहन्छ
र यो चाहिँ भनौँ अब सीमा भनेको दुवै देशको संयुक्त कार्यदलले निर्धारण गर्ने हो र पुराना नक्सा दस्तावेजको आधारमा। तर हाम्रोमा के छ भने कतिपय ठाउँको नक्सा पनि कम्ती छ, कमी छ। अनि प्रमाण भनौँ अब प्रमाण त छ, तर त्यसलाई राम्ररी उपयोग गर्न सकिएको छैन।
भनेको हामीसँग प्रमाण नै पुग्दैन।
जस्तो अब भनौँ अब कुनै नक्सा आयो, नक्सा आउँदाखेरि नक्सामा विवाद भयो, भारतले यो नक्सा मान्दैनौँ भन्यो भने नेपालले यो कारणले, यो प्राविधिक कारणले यो मानिनुपर्छ, सीमा यसरी जानुपर्छ भनेर जुन वकालत गर्ने। अब
हामीले वकालत गरेको र भारतले नमानेको त्यस्ता कुनै ठाउँहरू, सीमाका कुनै त्यस्ता स्थानहरू छन् दृष्टान्तमा?
जस्तो उदाहरणको निमित्त हेर्नुहोस्, भारतले एकचोटि हाम्रो चाहिँ अब कोशी ब्यारेजभन्दा पूर्वतर्फ भन्टाबारी जाने ठाउँमा चाहिँ भारतले एउटा नक्सा दियो, नेपाललाई दियो। यो नक्सा अनुसार अहिलेको पूर्व पश्चिम राजमार्गभन्दा लगभग 30 मिटर उत्तरबाट सिमाना जान्छ। पूर्व पश्चिम राजमार्ग त भारतमा पर्ने भयो त्यो नक्सा हेर्दाखेरि।
त्यो चाहिँ भारतले प्रस्ताव गरेको।
भारतले प्रस्ताव गर्यो, त्यो नक्सा नेपाललाई दियो। अनि नेपालले अध्ययन गर्यो, गर्दाखेरि यो नक्सा हामी कुनै हालतमा पनि मान्दैनौँ भनेर भन्यो। अब कुरा रह्यो, उसो भए भारतले भन्यो उसो भए कुन नक्सा मान्छौ त भन्दाखेरि नेपालले राम्रोसँग नक्सा, अर्को नक्सा प्रस्तुत गर्न सकेन। खालि यति मात्रै भन्यो कि धेरै वर्ष अगाडिदेखि, 40औँ वर्ष अगाडिदेखि हाम्रो पूर्व पश्चिम राजमार्ग बनिराखेको हुनाले यो जमिन त हाम्रो भूभाग हो भनेर भनियो। यस्ता अध्ययन र हाम्रो तयारीका कमीले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ सीमाको निर्धारण गर्ने कामहरू चाहिँ कम भइरहेछ।
हाम्रो सीमाको सीमाङ्कनको नक्साङ्कनको काममा चाहिँ तपाईँको भनाइ चाहिँ हामी प्रमाणकै हिसाबले कमजोर छौँ।
होइन, हामीसँग कतिपय कमजोर प्रमाण नहोला है, तर विश्वका पुस्तकालयहरूमा प्रमाण प्रशस्त मात्रामा छन्।
जस्तै बेलायती पुस्तकालयको बेला बेलामा कुरा आउँछ।
जस्तो बेलायतको पुस्तकालय भयो, अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस भयो, चिनको नेसनल लाइब्रेरी अफ चाइना छ, बेजिङमा छ होइन। यस्ता पुस्तकालयमा कालापानी, लिपुलेक, लिम्पियाधुरासम्म नेपालको भूभाग हो भन्ने चाहिँ प्रमाण, जिउँदो जाग्दो प्रमाण छ। हेर्नुहोस् अब। तर
तर हाम्रो बुद्धि सर, हाम्रो एउटा समस्या देखिन्छ नि, जेठ 1 गते तत्कालीन बेलामा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीले लिपुको विषयलाई जोडेर एउटा सम्झौता गर्नुभयो। त्यसपछि हामी केही तात्यौँ, कतिले अभियानै चलाए, लिपुमा गएर नेपाली झन्डा पनि गाडे होइन। यस्तो विगत सुस्तामा पनि हुन्थ्यो, यस्तो विगतमा महेशपुरमा पनि हुन्थ्यो, यस्तो विगतमा टनकपुरमा पनि हुन्थ्यो। हामी क्षणिक र मौसमी राष्ट्रवाद हामीमा हाबी छ नि, त्यसले कति असर गरेको छ?
हो, हाम्रो नेपालको हाम्रो अथवा मेरो भनौँ कमजोरी नै यही हो। जुन बेलामा समस्या उत्पत्ति हुन्छ त्यो बेलामा निकै जाग्छौँ हामी, राष्ट्रिय झन्डा लिएर पनि जान्छौँ हगि। तर अब त्यसमा अलिकति सामसुम भएपछि त्यत्तिकै हामी राख्छौँ हगि, त्यसलाई समाधान गर्नेतर्फ हामी लाग्दैनौँ। जस्तो सुस्ताको कुरामा चाहिँ धेरैजना गए, माओवादीका भातृ संस्थाहरू पनि गए, माटो त्यहाँबाट लिएर आए, माटो आफ्नो चाहिँ अब शरीरमा निधारमा लगाए, यो माटो रहेसम्म हामी सुस्ता छोड्दैनौँ भनेर भनियो।
निधारमा पनि लाए,
हिजो आज के भयो त? त्यो सुस्ताको समस्या यथावत रहेको छ।
सुस्ता सत्ताले खाइदियो।
सत्ताले खाइदियो नभनौँ कि खाएको चाहिँ छैन है, यो चाहिँ कुरामा चलिराखेको छ अघि, विवाद अगाडि बढिराखेको छ। र यस सम्बन्धमा मलाई के भन्न मन लाग्यो भनेदेखि चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल भ्रमण गर्न आउनु हुँदाखेरि भारत र नेपालका दुवै प्रधानमन्त्रीले संयुक्त तरिकाले दुवै देशका परराष्ट्र सचिवलाई निर्देश दिएको छ कि अब सुस्ता र कालापानीको क्षेत्रमा तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन बनाउनुहोस् भनेर निर्देशन दिइएको थियो। त्यसमा पनि केही काम अहिलेसम्म भएको छैन। उजागर जनताले उजागर जनता समक्ष उजागर गर्न पाएको छैन। यहाँ म एउटा कुरा भनौँ, हाम्रो एउटा 25 को समूह भन्ने छ। हेर्नुहोस्, अब 25 जनामा हामी अब पूर्व प्रशासकहरू पनि छन्, पूर्व कूटनीतिज्ञ छन्, पूर्व सुरक्षाविदहरू पनि छन्। अघि
प्रतिगमनकारीहरूको समूह भन्छन् यसलाई,
प्रतिगमनकारीहरूको समूह त भन्दैन, म चाहिँ त्यो चाहिँ भन्न मान्दिनँ अघि।
किनभने तपाईँहरू सङ्घीयता पनि त्यसलाई स्थगन गरौँ अहिलेलाई भन्नुहुन्छ होइन, तपाईँहरू मधेस आन्दोलन पनि आन्दोलन होइन, सीमामा छेकबार लाउँ भन्नुहुन्छ।
हो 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 होइन, सीमामा छेक बाह्रै भएको किन भन्ने कुरा त आउँछ अघि। यसले मैले यो भन्न खोजेको चाहिँ हामीले सकेसम्म आफ्नो बल बुताले अध्ययन अनुसन्धान गरेर तथ्य कुरो यो हो है भनेर हामीले उजागर गर्ने गरिराखेका छौँ र सरकारलाई पनि हामीले लिखित पनि सुझावहरू पनि हामीले दिएका छौँ अघि। तर यस्ता सुझावहरूलाई कार्यान्वित गर्न सरकारले सकिराखेको छैन।
म तपाईँको 2500 समूहको प्रतिवेदन, तपाईँहरूको ज्ञापन पत्र अङ्ग्रेजीमा थियो तपाईँहरूको ज्ञापन पत्र होइन, त्यस पछाडि प्रधानमन्त्रीसँग संवाद गर्नुभयो, म त्यसमा आउँछु। त्यो अगाडि चाहिँ बुद्धिनारायण सर, भारतको नागरिकहरूले नेपालको सीमा मिच्दै आफ्ना खेत बढाइरहेका छन् कि भारतीय प्रदेश या सङ्घीय सरकारकै निर्देशनमा त्यस्तो काम भइरहेछ?
अब तपाईँले अघि एसएसबीको कुरा ल्याउनु भयो, म सुस्ताको कुरा ल्याउँछु। हेर्नुहोस्, सुस्तामा सीमा मिचियो भनेर हाम्रा नेपाली नागरिक जहाँ उनीहरूको जमिन पनि छ, हाम्रो नेपाली नागरिक गोपाल गुरुङ, लैला बेगम, आदम खाँ, रोज अली मिया जस्ता नेपाली नागरिकहरूले कुरा उठाएका छन् है। तर कुरा उठाउँदाखेरि चाहिँ हेर्नुहोस्, भारतीय किसानको पछाडि चाहिँ उनीहरूको एसएसबीको जवानहरू छन् र नेपालीले धेरै बोल
किसान नेपाली खेत जोत्न आउँछ अनि उसँगै उसको सुरक्षामा चाहिँ एसएसबी आउँछ।
उसको पछाडि पछाडि त्यो भारतीय किसान मिचुवा किसानको पछाडि पछाडि एसएसबी छ र अनि नेपाली किसानले प्रतिवाद गरेर यो जग्गा हाम्रो हो इत्यादि भयो भनेदेखि उनीहरूलाई पक्डिने, यातना दिने, जस्तो सुस्ताको गोपाल गुरुङ, लैला बेगमहरूलाई चाहिँ दसौँ पटक लगेर चाहिँ उनीहरूले एसएसबीले लगेर यातना दिइराखेका छ। यतिसम्म भनिराखेका छ कि तिमीहरू यो कुरा छोड, तिमीहरूलाई भारतीय नागरिकता दिन्छौँ, तिमीहरूको यो जमिन मात्रै होइन योभन्दा बढ्ता चाहिँ जमिन पनि हामी दिन्छौँ, अब रासन कार्डको सुविधा दिन्छौँ हामी भनेर भनिराखेका छ। तर यिनीहरूले चाहिँ एक ग्रुप छन् जहाँ त्यहाँ सुस्तामा हामी मर्नु मेट्नु पर्यो भने पनि यो कुरा छोड्दैनौँ, हाम्रा पिता पुर्खाले चाहिँ आर्जन गरेर ल्याएको जमिन भएको हुनाले हामी छाड्दैनौँ भनेर बसिराखेका छ। यस्तै भावना अरूमा पनि हुनु पर्यो भन्ने चाहिँ म भन्न चाहन्छु।
गणेश सिंह ठगुन्ना अहिले सांसद पनि हुनुहुन्छ, उहाँ मलाई भन्नुहुन्थ्यो, उहाँ जिल्ला विकास समितिको सभापति हुँदाखेरिमा उहाँले खास गरी अहिलेकै लिम्पियाधुरा कालापानीदेखि लिएर लिपुसम्मको अभियान चलाउँदाखेरिमा नेपाल र भारत त आवत जावत त हामी सहज रूपमा गर्न पाउने बाटो हो नि, गरिरहेको प्रचलन पनि हो नि, तर उहाँलाई भारतीय एसएसबीले 4-5 घन्टासम्म थुनेर राख्नेदेखि लिएर आवत जावतै बन्द गरिदिनेसम्म काम पनि गरे।
हो, यसमा प्रश्न आउँछ, हाम्रो नेपाली प्रशासनले उहाँलाई ठगुन्नालाई के गर्यो, कसरी बचायो? र अब कालान्तरमा ऊ छुट्नुभयो भने पनि यसको प्रकाश, यो कुरोको प्रकाश सरकारले अथवा हामीले किन गर्न सकेनौँ? एउटा नेपाली नागरिकलाई अनाहकमा 4-5 घन्टा रोकेर डिटेन गरेर उसको मोरालिटी डाउन गर्दाखेरि हाम्रो सरकारले हामीले के गर्यौँ भन्ने कुरा आउँछ। यही कुरो चाहिँ यो तपाईँले कालापानी क्षेत्रको कुरा गर्नुभयो, यस्तै अरू क्षेत्रमा पनि धेरै ठाउँमा आइपरेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, कालापानी क्षेत्रको सबभन्दा पहिलो कुरा उठाउने चाहिँ प्रेमसिंह धामी हो, जुन स्वर्गीय भएर जानुभयो अघि, उहाँले नै कुरा उठाउनु भएको हुनाले उजागर भयो।
दुर्घटनामा उहाँको निधन भयो।
हामीले पनि चाल पायौँ, हामीले पनि अध्ययन गर्ने हौसला पायौँ। जस्तो मैले पनि भनौँ, उहाँको भनाइअनुसार, उहाँको प्रेरणा अनुसार हो कि, र अनि चेतेन्द्रजङ हिमालीले पनि हाम्रो सिमाना त लिम्पियाधुरा पुगेको छ भनेर भने, त्यो कारणले गर्दाखेरि मैले लाइब्रेरी के अरे ब्रिटिस लाइब्रेरीमा गएर नक्सा हेर्दाखेरि त साँच्चै हो रहेछ हेर्नुहोस्। अब त्यस कारणले यस्तो अध्ययनको कमी छ हामीलाई, जसमा कि अध्ययन गरेर हामीले एकदम ठोस प्रमाणहरू ल्याउन सक्यौँ र ठोस प्रमाण भारतसँग पेश गऱ्यौँ भने भारत पनि नाजायज त छैन नि, भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो
तर तपाईँले भारत नाजायज छैन भनेर उसप्रति प्रेम र सद्भाव देखाइरहँदा पनि ती हाम्रो नेपालपट्टिको भूमि जोत्न आउने किसानको पछि पछि आउने एसएसबी त भारतीय सरकारकै प्रतिनिधि हुन् नि।
हुन्। तर हाम्रो तर्फबाट नेपालको सशस्त्र प्रहरी बलको भूमिका के रह्यो त्यो बेलामा हेर्नुहोस्। त्यहाँ पनि हाम्रो जस्तो सुस्ताकै कुरा सशस्त्र प्रहरी बलको छ, हामी कहाँ 62 जना त्यहाँ तैनात छन्, तर उनीहरूको भूमिका के आयो त? प्रतिवाद गर्न सक्दैनन्, लाराङ लुरुङ गर्छन्।
तपाईँहरूले त पक्कै पनि त्यहाँ अनुसन्धानमा जाँदा, अध्ययनमा जाँदाखेरिमा ती हाम्रा सशस्त्र प्रहरीका जवानहरूलाई या पदिकहरूलाई सोध्नुभयो होला नि, तपाईँहरूको भूमिका के भनेर। उहाँहरूले कमजोरी, कठिनाई, अप्ठ्यारो के देखाउनुहुन्छ?
उहाँहरूको सुस्ताको कुरा ल्याउँ अघि, अब मैले नै सशस्त्र प्रहरी बलमा क्लास लिँदाखेरि क्लास लिएको चाहिँ एकजना इन्सपेक्टर रहेछन्, अहिले मैले नाउँ बिर्सेँ अघि, उसले के भन्यो भने, हेर्नुहोस् सर, उतापट्टि सुस्ताको उतापट्टि पक्की घरमा 300 जना एसएसबी बसेका छन्, हाम्रो यहाँ 62 जना मात्रै छौँ हामी कच्ची फुसको घरमा बसिराखेका छौँ, जबकि उताबाट ढुङ्गा हान्यो भने हाम्रो फुसको छानो छेडेर तल आउँछ। हामीलाई सहुलियत पनि केही नभएको हुनाले र सङ्ख्या पनि कम भएको हुनाले गर्दाखेरि हामीले
सहुलियत र सुविधा पाइएन भनेर राष्ट्रियतालाई कमजोर बनाउन मिल्छ त?
मिल्दैन। तर के भनेदेखि अब एक किसिमले नि उता 300 जना थियो भने हामीले कमसेकम 250 जना यहाँ तैनात गर्न सकेको भए उताको भारतको एसएसबीको पनि मनोभावना एउटा अर्कै प्रकारको हुन्थ्यो। तर अहिले नभएर
तर यो कति वैज्ञानिक कुरा हो सर, किनभने भारत विश्वको सबभन्दा ठुलो लोकतन्त्र हो, जनसङ्ख्याको हिसाबले पनि विश्वको तपाईँ दोस्रो जनसङ्ख्या ठुलो जनसङ्ख्या भएको देश हो। उसको एउटा प्रदेशको जनसङ्ख्या हेर्ने हो भने नेपालको जनसङ्ख्याको 3 वर्ष जो हामीसँग जोडिएको बिहार, अनि हामीले त्यहाँको बराबरको सेना या त्यहाँको बराबरको सुरक्षा फौज बनाउने कुरा अथवा सीमा सुरक्षा बल बनाउने कुरा सङ्ख्यात्मक रूपमा त सक्छौँ त?
अब कुरो आयो हेर्नुहोस्, अब जस्तो अब नेपाल र भारतको सिमानामा अथवा भारत र नेपालको सिमानामा भारतले चाहिँ 45,000 एसएसबी तैनात गरेको छ, जबकि त्यही सिमानामा नेपालतर्फ हाम्रो चाहिँ सशस्त्र प्रहरी बलको 5,300 मात्रै तैनात गरिएको छ है। तर के भनेदेखि नि हिजो आजको जमाना भनेको लडाइँ गरेर चाहिँ खुकुरीले छप्काएर बन्दुकले हानेर लडाइँ गर्ने जमाना छैन, मिसाइलको युद्धको जमाना छ, वैचारिक युद्धको जमाना छ होइन। हाम्रो देशमा मिसाइल नहोला तर हामीले वैचारिक युद्ध गर्न सक्छौँ। विचारका दृष्टिकोणले प्रमाणका आधारमा हामीले हाम्रो समकक्षी भारतीय समकक्षीलाई भन्न सक्छौँ है। तर भन्न नसकिएको अवस्था छ। जस्तो भनौँ न अब सुस्ताकै कुरामा एउटा इन्सपेक्टर यतातिर हाम्रो छ, तर भारततर्फ एसपीको तैनातमा छ। त्यो नेपालको इन्सपेक्टरले भारतको एसपीका को तहमा जाँदाखेरि त स्वाभाविकैले मनुष्यको हिसाबले, प्राणीको हिसाबले पनि, दर्जाको हिसाबले पनि अलि लल्त्रेर बोल्नुपर्ने हो नि,
त्यहीँनिर मेरो प्रश्न छ, जिज्ञासा पनि छ, तपाईसँग थोरै असन्तुष्टि पनि छ। भारतको एउटा उपसचिव सहसचिव स्तरको कर्मचारी नेपालमा राजदूतका रूपमा आउँछ र ऊ भारत सरकारको सम्पूर्ण रूपमा प्रतिनिधित्व गरेर हाम्रो बालुवाटार या शीतल निवासमा गएर टेबुल ठोक्छ। गृहमन्त्रीको टेबुलमा गएर ठोकेर गृहमन्त्री वामदेव गौतमसँग त्यति बेला खास गरी टिकापुर घटनामा उसले असन्तुष्टि पोख्यो भने हाम्रो मुलुकको प्रतिनिधित्व गर्ने सीमामा बसेर त्यो इन्सपेक्टर होस्, हलदार होस् या अमलदार, उसले मुलुकलाई त प्रतिनिधित्व गर्न पर्दैन त।
मुलुकलाई गर्नुपर्छ। तर के भनेदेखि मेरो भनाइ चाहिँ प्रोटोकलको हिसाबले हामी पछि परेका छौँ। त्यहाँ हामीले एसपी राख्न सकेको भएदेखि अनि त्यहाँ ढालमे ढाल तलवारमे तलवारको वैचारिक आउँथ्यो होला होइन। त्यस कारणले गर्दाखेरि अब मनोवैज्ञानिक हिसाबले पनि हाम्रो नेपालतर्फको इन्सपेक्टरले अलिकति आदर हिसाबले बोल्नुपर्ने भयो, आफूलाई जति लागेको प्रमाण त्यो एक्सप्रेस गर्न नसक्ने पनि हुन्छ। त्यो दृष्टिकोणले गर्दाखेरि हाम्रो समकक्षी राम्रो हुनुपर्ने। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले अध्ययन अनुसन्धान राम्रोसँग गर्नु पर्यो र अनि हाम्रो काउन्टर पार्टहरूसँग, चाहे त्यो चिनका काउन्टर पार्ट होस् चाहे भारतको काउन्टर पार्ट होस्, सँग चाहिँ छाती फुलाएर आँखामा आँखा जुदाएर चाहिँ राम्रोसँग कुरा गर्न सक्यौँ भनेदेखि उनीहरूले पनि मान्नुपर्ने हुन्छ लजिकल कुरामा, टेक्निकल कुरामा, टेक्निकल फ्याक्ट कुरामा
नेपाल र भारतको हामी रोटी बेटीको सम्बन्ध भन्छौँ। आजको दिनमा यो भाषा परिवर्तन गरिनुपर्छ र मुलुक र मुलुक बीचको सम्बन्ध बनाउनुपर्छ भन्ने माग पनि छ। तर आजको दिनमा जुन खुला सिमानाको अवस्था छ र विवाहबारीदेखि लिएर सांस्कृतिक प्रचलन धेरै कुरा मिल्छ, त्यस हिसाबले त्यहाँका जनतालाई, उतापट्टि भारततिरको जनतालाई, यतापट्टि नेपालतिरको जनतालाई, उनीहरूलाई चाहिँ सीमा कति महत्त्वपूर्ण हुँदो रहेछ?
महत्त्वपूर्ण छ। हेर्नुहोस्, अब त्यो सीमामा गडबड भएका कारणले गर्दाखेरि नि बेला बेलामा खुन खतरा पनि हुन आएको छ। हेर्नुहोस्, अब जस्तो एक्जाम्पलको निमित्त चाहिँ बर्दियाको गुलरिया नगरपालिकाको वडा नम्बर 9 मा चाहिँ त्यहाँ 10 गजा क्षेत्र मिचियो, 10 गजा क्षेत्र स्पष्ट देखिएन। स्पष्ट नदेखिएपछि नेपालीको जमिन मिचियो भनेर नेपालीहरूले आवाज उठाउँदाखेरि भारततर्फबाट त्यसै गरी आवाज उठाइयो र अनि दुईटा पक्षको बिचमा निकै द्वन्द्व भयो। हेर्नुहोस्, अब तनाव पनि भयो, विवादित भयो, द्वन्द्व पनि भयो र काटाकाट मारामारको अवस्था पनि अब चाहिँ आइपरेको थियो।
त्यसलाई विवादित बनाइयो।
अनि यताबाट नेपालको प्रहरीहरू पनि गएर दुवैतिर सम्झाइ बुझाइ यो समस्या केन्द्रमा काठमाडौँमा रिफर गरिनेछ भनेर त्यहाँबाट नेपालका प्रहरीहरूले चाहिँ थामथाम थुमथुम पारे। तर त्यो रिफर गरियो गरिएन मलाई थाहा छैन, त्यसको परिणाम के भयो थाहा छैन होइन।
त्यसपछि के भयो?
अहिलेसम्म त्यो बर्दिया गुलरिया वडा नम्बर 9 का जुन मान्छेको चाहिँ लाल पूर्जा नेपालबाट दिएको लाल पट्टा भन्छ, त्यो लाल पट्टा उनीहरूसँग छ, तर जमिन मिचिएर राखिएको छ। यस्तो अवस्थामा परिरहेको छ।
तपाईँले भन्नुभयो, मसँग एकजना कञ्चनपुरका मित्रले टेलिफोन संवादमा कुरा गर्नुभएको थियो, प्याराताल भन्ने एउटा ताल, जुन ताल चाहिँ त्यो नेपालीहरूकै हो, नेपालीहरूले लामो समयदेखि भोगचलन गर्दै थिए, तर अहिले चाहिँ त्यहाँ माछा मार्न समेत पाइँदैन, एसएसबीले रोक्छ। एसएसबीको भूमिका चाहिँ धेरै ठाउँमा अलि बढी आलोचनाको, जस्तै वीरगन्जको 10 गजा क्षेत्रमा मितेरी पुलमा आन्दोलनकारीलाई बस्न दिनेदेखि लिएर तपाईँ जमुना नाकामा उतापट्टिबाट पेट्रोल बम र ढुङ्गा हान्न दिनेसम्मका कामहरूमा उनीहरूले आँखा चिम्ले। त्यो दिल्लीको मनोवैज्ञानिक असर हो या एसएसबीले त्यसै गरिरहेछन्?
हेर्नुहोस्, एसएसबी भनेको केन्द्र दिल्लीबाट डाइरेक्ट सञ्चालन छ, त्यो प्रोभिन्सियल गभर्मेन्टबाट सञ्चालन छैन। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि निर्देशन दिल्लीबाट आएको हुन्छ। प्यारातालको कुरा गर्नुभयो तपाईँले अघि, 66 सालमा संसदीय समिति पद्मलाल विश्वकर्मा को अध्यक्षतामा मलाई पनि लिएर त्यहाँ गएको थिएँ। अनि नक्सा देखाएर मैले त्यहाँ लगभग 400 जति मान्छे जम्मा भएका थिए होला, नक्सा देखाएर मैले यो नक्सा अनुसार प्यारातालको हाम्रो नेपाल र भारतको सिमाना प्यारातालभन्दा दक्षिणको भागमा त्यो ठाउँमा जान्छ भनेर मैले अङ्कित गरेर मैले देखाएको थिएँ त्यो बेलामा है। अनि त्यही बेलामा पनि म हिँडिसकेपछि चाहिँ हामी गाडीमा हिँडिसकेपछि त्यहीँका स्थानीय व्यक्तिले के भने भनेदेखि तपाईँलाई पारीतिरबाट आएका केही व्यक्तिहरू यो ग्रुपमा घुसेर तपाईँलाई राम्रो नीति खोजी गरिराखेका छ, याद गर्नुहोस् भनेर भन्यो कि। अनि मैले भने याद गर्नुपर्ने कुरै छैन, मेरो उमेर अनुसार म जहिले पनि जे पनि तयार छु,
अब यादै गरिदिएछन् र शहीदै भइयो भने नि केही भएन होइन।
भए केही आपत्ति छैन। त्यो कुरा भयो। अब अर्को कुरा तपाईँले ल्याउनु भयो, अहिले वीरगञ्ज रक्सौलको सिमानामा 10 गजामा भनेको भारतपट्टिको 10 गजा, सामान्यतया 10 गजा भनेको चाहिँ जङ्गे खम्बाबाट भारततर्फ 10 गजा चौडा 1880 किलोमिटर लामो सीमारेखा हुन्छ। अनि त्यस्तै गरेर जङ्गे खम्बाबाट नेपालतर्फ 10 गजा चौडाको त्यत्तिकै भूभाग हुन्छ भने आज हिजो आज अस्ति भनेको लगभग 3 महिना अगाडिदेखि चाहिँ भारततर्फको 10 गजामा उभिएर नेपाली हाम्रा मधेसी असन्तुष्ट दाजुभाइ, नेपाली दाजुभाइ नै हुन् उनीहरू, भारतको 10 गजामा बसेर नेपालतिर ढुङ्गा हान्दैछन्। भारतको 10 गजामा बस्छन्। रक्सौलको भनौँ महेश अग्रवाल, भाजपाका समर्थक महेश अग्रवालले बनाएको मेसमा खानपिन इत्यादि गर्छन्, बिहान नास्ता पानीदेखि लिएर बेलुकाको चियासम्म त्यहाँ, अनि उनीहरूले ढुङ्गा नेपालतिर हान्छन्।
अहिले त थाक्नु पऱ्यो महेशजी।
के यो जायज कुरा हो त? आफ्नो घरको बाहिर आँगनमा उभिएर आफैले आफ्नो घरमा ढुङ्गा हान्ने, ढुङ्गा हान्दाखेरि
होइन, त्यो विषयमा हामीले किन कुरा गर्न सकेनौँ, प्रश्न चिन्ह त्यहाँ छ नि बुद्धि सर। आन्दोलनकारी त राज्यको नीति नियम तोड्न चाहन्छ। आन्दोलन गर्नु भनेको कुनै न कुनै रूपमा नीति नियमलाई भत्काउन, बिगार्न, अस्वीकार गर्न खोज्नु नै होला। तर हामीले भारतीय सीमा सुरक्षा बललाई अथवा भारतीय सरकारलाई या तिनका प्रतिनिधिलाई नोम्यान्स ल्यान्ड भनेर चिनिने 10 गजामा तिमी किन मान्छे बस्न दिन्छौ, त्यहाँबाट ढुङ्गा हान्दा तिम्रो कुन कूटनीतिक मर्यादा पुरा भयो भनेर हामीले प्रश्न सोधेको खोइ।
हो कूटनीतिक तहबाट कहिले पनि प्रश्न सोधिएन। जस्तो तपाईँले भन्नुभयो, अब हाम्रो अब नेपालका लागि भारतीय राजदूत रञ्जित रेको पनि कुरा गर्नुभयो कि उहाँलाई समेत पनि यो प्रश्न कसैले पनि सोधेनन् होइन। त्यो दृष्टिकोणले गर्दाखेरि हामीले कूटनीतिक तहबाट हाम्रा नेपाली दाजुभाइ तपाईँको 10 गजामा बसेर ढुङ्गा नेपालतिर हान्दैछन्, कृपया उनीहरूलाई किन हाम्रै दाजु कृपया रोक्नुहोला, हान्न नदिनुहोला, उनीहरूलाई नेपालतिरमै पठाउनुहोला, हामी उहाँलाई मनाउँछौँ, म्यानेज गर्छौँ भनेर भन्नुपर्नेमा यो कूटनीतिक तरिकाहरू केही पनि परिचालन गरिएन हेर्नुहोस्।
केही भारतीय दाजुभाइ छन् त्यहाँ
र हाम्रो रणनीति के त? त्यो रणनीति पनि केही हाम्रो चाहिँ उजागर हुन सकेन होइन। यस्ता रणनीतिहरू अब जस्तो भनौँ हाम्रै नेपाली दाजुभाइहरू भारतको 10 गजामा बसेर ढुङ्गा हान्छन् भने हामीले कस्तो रणनीति लिने त? लोकल त्यहाँका रक्सौलका एसएसबीसँग सम्पर्क गर्ने कि उतापट्टिको डिएमसँग सम्पर्क गर्ने कि हाम्रो सिडिओ साहबले इत्यादिको एउटा रणनीतिको कुनै पनि तयारी हाम्रो नभएका कारणले गर्दाखेरि र जस्तो अवस्था पर्छ त्यही बेलामा घाँचे माझे गरेर चाहिँ बलजफ्ती गरेर चाहिँ काम अगाडि बढाउने भएको हुनाले हाम्रो देशमा यस्तो भइरहेछ र नेपाली जनताले पनि दुःख पाउनु परिरहेछ। नाकाबन्दीको कारणले गर्दाखेरि मान्छेले चाहिँ अब यस्तो चाहिँ अप्ठ्यारोपना चाहिँ सहनु परिरहेछ, जुन चाहिँ नाकाबन्दी अन्तर्राष्ट्रिय कानुन अभ्यास मान्यता परिपाटीले त्यसको विपरीत छ। हेर्नुहोस् अब किनभनेदेखि चाहिँ भूपरिवेष्टित देशलाई अर्को देशले, छिमेकी देशले अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ रोक्न कुनै हालतमा पनि मिल्दै मिल्दैन। यस्ता कानुनहरू धेरै छन् होइन। जस्तो अब संयुक्त राष्ट्रसङ्घको अनक्लस भन्ने, United Nations Convention on the Laws of Seas भन्ने छ, त्यो अनुसार पनि समुद्रसम्म जान पाउने अधिकार कुनै हालतमा रोक्न नपाउनेमा भारतले रोकिराखेको छ।
समुद्री बाटो।
खै हामीले अनक्लोजको दफा अगाडि सारेर भारतलाई देखाएर होइन तपाईँहरू यो मान्नु होइन भने हामी बिन्ती गर्छौँ, विवश भएर हामी अन्तर्राष्ट्रिय क्षेत्रलाई गुहार गर्न हामी जान्छौँ, संयुक्त राष्ट्रसङ्घमा हामी जान सक्छौँ र अन्तर्राष्ट्रिय अदालतमा हामी जान सक्छौँ, कृपया हामीलाई जान बाध्य नपार्नु होला, किनभने भारत र नेपाल धेरै पहिलेदेखिको मित्र देश हो भनेर हामीले भन्न नसकेको, कूटनीतिक तहबाट भन्न सकेका छौँ कि छैनौँ, यो नै चाहिँ एकदम गढ कुरा रहेको छ। हेर्नुहोस् अब।
बुद्धिनारायण श्रेष्ठ आज हामीसँग हुनुहुन्छ, सीमाविद हुनुहुन्छ। उहाँसँगको यो संवाद सीमा व्यवस्थापनको, उहाँसँगको यो संवाद सङ्घीयतामा जो सीमाको विषय अहिले उठिरहेको छ, अर्थात् उहाँसहितका 25 जना बौद्धिक व्यक्तिहरूले त अहिले सङ्घीयताको विषयलाई थाँती राख्ने र सीमा व्यवस्थापन र मधेस समस्या समाधानका लागि सरकारले गम्भीर ध्यान दिनुपर्ने भन्नुभएको छ। किन? उहाँसँगको विशेष संवाद जारी छ, हामीसँग रहनुहोला।